मन थाम्नुहोला। कञ्चनपुरमा 4 वर्षकी बच्चाको रेप, दाङमा 73 वर्षकी हजुरआमाको ग्याङ रेप। नेपालमा हरेक दिन 7 जना महिलाहरूको बलात्कार भइरहेको छ। यहाँ हरेक एज ग्रुपका महिलाहरूको बलात्कार भएको छ। दिनको 7 जनाको डाटा त सर्फेसली आएको डाटा मात्रै हो। भित्रभित्रै लुकाएका केसहरू त कति छन् कति, त्यसबारेमा त हामीले अनुमान पनि गर्न सक्दैनौँ। अहिलेको नेपालको समाज नारीहरूको लागि झन् पछि झन् असुरक्षित बन्दै गएको छ। विभिन्न देशमा रेपिस्टहरूलाई कडाभन्दा कडा कारबाही र कानुनको व्यवस्था छ, तर नेपालमा भने एक त सजाय कम, त्यसमाथि राजनीतिक संरक्षण, जसले गर्दा रेपिस्टहरू बचिरहेका छन्। निर्मला पन्तको केसदेखि लिएर भागीरथीका केसहरूले त मिडियामा चर्को आवाज उठेका घटनाहरू हुन्, तर त्यस्ता घटनाहरूले पनि न्याय पाएका छैनन्। भने सोच्नुहोस् त, आवाज नहुने केसहरूको त हालत कस्तो छ? नेपालमा बढिरहेको रेप केसहरू रोक्न र यसको रिकभरीको उपायहरू आजको यस भिडियोमा हामीले चर्चा गर्नेछौँ। नेपालको सुप्रिम कोर्टमा रेप केसको कन्भिक्सन रेट 64% छ भने नेपालको हाई कोर्टमा रेप केसको कन्भिक्सन रेट 42% छ। डेफिनेटली रेप केसलाई मेन प्रायोरिटी दिएर कन्भिक्सन रेट बढाउनुपर्छ, किनकि भनिन्छ नि जस्टिस डिलेड जस्टिस डिनाइड, यानि कि जब न्याय दिन ढिला गरिन्छ तब त्यो न्याय नदिए बराबर हुन्छ। त्यसकारण एउटा स्पेसल प्रोभिजन बनाउन सकिन्छ जसले रेप केसहरूको फैसला गर्न छिटो होस्, जसले गर्दा पीडितहरूलाई छिटो न्याय दिन सकिन्छ र दोषीहरूलाई छिटो सजाय दिन सकिन्छ। अब कुरा आउँछ पोलिटिकल प्रोटेक्सन, जसले गर्दा दण्डहीनता मौलाउँदै गएको छ। पोलिटिक्स र पावरको साथले गर्दा गाउँमै रेप केसहरू मिलाउन खोजिएका घटनाहरू पनि छन्। पुलिस स्टेसनमा दर्ता हुने केसहरू त यति डरलाग्दो नम्बरमा छन् भने सोच्नुहोस्, गाउँमा मिलाइएका, गाउँमा दबाइएका घटनाहरू कति छन् होला। नेपालको मुलुकी फौजदारी संहिता 2074मा रेपिस्टहरूलाई के कति सजाय दिएको छ भन्ने बारे चर्चा गरौँ। यहाँ यदि भिक्टिम 18 वर्षभन्दा माथि छ भने रेपिस्टलाई 7देखि 10 वर्षसम्मको जेल सजाय हुन्छ र यदि भिक्टिम 16 वर्षभन्दा माथि र 18 वर्षभन्दा कमको छ भने रेपिस्टलाई 10देखि 12 वर्षसम्मको जेल सजाय हुन्छ र यदि भिक्टिम 14 वर्षभन्दा माथि र 16 वर्षभन्दा कम छ भने रेपिस्टलाई 12देखि 14 वर्षसम्मको जेल सजाय हुन्छ। भिक्टिम यदि 10 वर्षभन्दा माथि 14 वर्षभन्दा कम उमेरको छ भने रेपिस्टलाई 14देखि 16 वर्षसम्मको जेल सजाय हुन्छ र यदि भिक्टिम 10 वर्षभन्दा कमको छ भने रेपिस्टलाई 16देखि 20 वर्षसम्मको जेल सजाय हुन्छ। अनि यदि भिक्टिम मेन्टल्ली इल छ भने रेपिस्टलाई एक्स्ट्रा 5 वर्ष एड गरिन्छ। अब कुरा आउँछ is this sufficient? अब हेरौँ अरू अरू देशहरूमा रेपिस्टहरूलाई के कति सजाय दिइन्छ। चाइनामा रेपिस्टलाई या त मृत्युदण्ड दिइन्छ या त खसी पारिन्छ। साउदी अरेबिया, पाकिस्तान जस्ता मुस्लिम नेसनहरूमा रेपिस्टहरूलाई डाइरेक्ट मृत्युदण्डको व्यवस्था छ। इन्डिया, युएसए, जापान जस्ता देशहरूमा रेपिस्टलाई 20 वर्षसम्मको जेल सजायदेखि लिएर जन्मकैदसम्मको व्यवस्था छ। त्यस कारणले गर्दा नेपालमा पनि सजाय अझ कठोर बनाउनुपर्छ। नेपालमा रेपिस्टहरूलाई मृत्युदण्ड त दिन मिल्दैन, त्यसले गर्दा रेपिस्टहरूलाई नमरुन्जेलसम्म जेलमा सडाउने प्रावधान उत्तम हुन्छ। रेप केसहरूलाई जिरोमा झार्न त सकिन्न, तर रेप केसहरूलाई घटाउनको लागि इम्प्रिजनमेन्ट टिल डेथवाला प्रावधान उत्तम हुन्छ। यसले गर्दा रेपिस्टहरूको मनमा डर र त्रास दुवै बढाउँछ। यससँगै लेडिजलाई मेन प्रायोरिटीमा राखेर ल बनाउँदा आफ्नो स्वार्थका लागि केही फेक रेप केसहरू पनि आउन सक्छन्। त्यसले गर्दा दोषी र निर्दोषी छुट्याउन सक्ने कानुन सक्षम नै हुनुपर्छ। बलात्कारका घटना घट्छन्, नारीमाथि शोषण त भयो नै। अब मेन क्वेसन रेज हुन्छ कि भिक्टिमको पुनर्स्थापन कसरी हुन्छ? तपाईँ आफै सोच्नुहोस् त, रेप भिक्टिमहरू हरेक दिन कस्तो ट्रमाबाट गुज्रिरहेका हुन्छन्। उनीहरूलाई आफ्नो फ्यामिली र सोसाइटीबाट साइकोलोजिकल सपोर्टको आवश्यकता पर्छ। तर अहिलेको मेन समस्या भनेको के हो भन्दा रेप भिक्टिमहरूलाई समाजमा एउटा कलङ्कको रूपमा हेरिन्छ, किनकि उनीहरूको इज्जतमाथि दाग लागिसकेको छ भनेर। तर समाजले के बुझ्नुपर्छ कि एउटा क्रिमिनलले नारीमाथि शोषण गर्छ भने नारीको इज्जतमा कसरी दाग लाग्छ? उनी त एउटा बहादुर लेडी हुन् जुन आफूमाथि भएको इन्जस्टिस विरुद्ध लडेर बाँचिरहेकी छिन्। त्यस्ता बहादुर महिलाहरूलाई आफ्नो फ्यामिली र समाजबाट साथ र सपोर्ट आवश्यकता पर्छ। तर हामीले धेरै सुन्ने गर्छौँ कि रेप भिक्टिमहरू स्वयं आफ्नै परिवारबाटै तिरस्कृत भएका छन् भनेर। त्यति बेला राज्यले मेन रोल खेल्नुपर्छ, किनकि राज्य भनेको हामी सबैको अभिभावक हो। त्यसैले कोही निर्दोष नफसुन्, कोही दोषी नछुटुन्। हस्त, धन्यवाद।